वरुण हाइड्रोपावर कम्पनी लिमिटेड बरानले आज असार 31 गतेदेखि हकप्रद सेयर निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। अर्थात् कम्पनीले हाल कायम एक कित्ता सेयर बराबर नयाँ एक कित्ता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो। यस अनुसार कम्पनीले 53 करोड 58 लाख 15 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 53,58,150 कित्ता हकप्रद सेयर निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले जेठ 22 गते बुक क्लोज गरेको थियो। यस अनुसार जेठ 21 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले सो हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको हकप्रद सेयरमा साउन 19 गतेसम्म आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर AP BB issuer rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। लगानीकर्ताले बिक्री प्रबन्धकका साथै राष्ट्रिय वाणिज्य बैंकका वीरगञ्ज, जनकपुर, नारायणगढ, बागलुङ, बुटवल, नेपालगञ्ज, वीरेन्द्रनगर, धनगढी, बिर्तामोड, हेटौडा, तुलसीपुर, महेन्द्रनगर, चैनपुर, खाँडबारी र धरान शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। त्यस्तै नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त सी आस्वा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाबाट सी आस्वा प्रणाली मार्फत तथा सीडीएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 53 करोड 58 लाख 15 हजार रुपैयाँ रहेको छ। हकप्रद निष्कासन तथा बाँडफाँट पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 7 करोड 16 लाख 30 हजार रुपैयाँ पुग्नेछ। हकप्रद सेयर निष्कासन गरी संकलन भएको रकममध्ये 1 करोड 58 लाख रुपैयाँ क्षतिग्रस्त हेवाखोला जलविद्युत आयोजनाको पुनर्निर्माण तथा अन्य खर्चका लागि प्रयोग गरिनेछ भने बाँकी 52 करोड रुपैयाँ जलशक्ति हाइड्रो कम्पनी प्रा. लि. मा लगानी र अधिग्रहणका लागि प्रयोग गरिनेछ।